विज्ञापन गर्नु छ भने यसको रिजर्भ हेर्नुहोस् न, त्यहाँ जहिले ला यति 1 अरब रिजर्भ छ हेर्नुहोस्, त्यो हेर्नुहोस्, मैले भनेको छु भनेर त्यहाँ देखाइदिनु नि भइगयो त। ल अझ त्यसको ल्याएर यहाँ त्यसो कटिङ ल्याएर ऊ पनि पेस्ट पनि गरिदिनु भइगयो त। 4 अरब पुँजी 25% बोनस डाइरेक्ट भइगयो त।
फोटो।
सजिलो छ त तपाईँलाई त डिबिसी
त्यो पनि भयो फेरि। त्यो पनि भयो, न्यु रोडको चाहिँ त्यहाँ बिल्डिङको फोटोहरू ट्याक्क च्याट्ट।
न्यु रोडको बिल्डिङको फोटो हालिदिनु, भित्र सबै त्यो कपडा पसल सब सुन पसल हो यसमा।
होइन, कालो चस्मा लगाएको फोटो हाल्नु पर्यो क्या कमल सर।
हाम्रो यहाँ सुन पसल मात्रै हुन्छ विशाल बजारमा, त्यस्ता ती चाइनिज त्यो उसको माओवादी पसलहरू हो यो हो, त्यसरी भन्नुपर्छ।
घट्ट टाढो भैँसी बाँधेर सुक्ने घट्ट हो र।
त्यो माओवादी जस्तो त चाइनिज खासाको सामान बेच्ने ठाउँ हो यो भन्नुपर्छ कमलजी।
मलाई चाहिँ अरू त ठिकै लाग्छ होइन। मलाई सरकारलाई ट्याक्स तिर्न अल्छी लाग्ने भयो हुनाले कर्पोरेट डेभलपमेन्ट पनि 1926मा किनियो हेर्नुहोस्। अब अहिले ट्याक्स तिर्नु पर्दैन भन्ने कुरामा ढुक्क भएँ त्यति भएपछि।
अरे कुन अरे? ए कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, ए कर्पोरेट, ए राम्रो।
हो।
वा, कस्तो भाग्यमानी हो त्यो त, 3000 3500 3000लाई
होइन, नाम त राम्रो छ नि त।
अघि खानी खोला पनि होइन, खानी खोला पनि 4 दिन सर्किट लाग्यो, 1000 त पुऱ्याउँछन् भनेर किनेको, त्यसमा पनि अब ट्याक्स तिर्नु परेन।
पैसो डबल बनाउने हुनुभयो।
एउटा चाहिँ तपाईँलाई
1921मा।
अनि भोटेकोसी बन्जी जम्पिङ चाहिँ ऊ भयो होइन, त्यो त लट्ठा नै थिने होइन बन्जी जम्पिङको।
उसले एसडब्लु एउटा चाहिँ कमल दाईलाई एसडब्लुएमएफले टेन्सन बनाइरहेको छ, त्यहाँ बढी नाफा भएर त्यो ट्याक्स तिर्नु पर्ने र कसरी मिलाउने भनेर तनाव त्यहाँ छ, अरूमा खासै छैन।
यहाँ मान्छे क्यापिटल गेन गरेर चाहिँ करोडपति बन्न खोज्छन्, कमल सरले ट्याक्स जोगाएर अरबपति बन्ने भयो।
रवि दाजु, 1921मा मर्ने कुरा हो।
ट्याक्स त तिर्ने नै होइन, ट्याक्स तिर्ने त्यो यस्तो अगति सरकारलाई ट्याक्स तिर्छ कसैले? बरु आफै घाटा खाने, सरकारलाई ट्याक्स नै तिर्दैन।
सही हो।
सरकारलाई केही नभन्नु है कमल सर, सरकारलाई केही नभन्नु।
होइन, त्यो भन्न मिलेन, त्यो भन्न मिलेन कमलजी, कमलजी त्यो भन्न मिलेन। अब त्यो ट्याक्स तिर्दै
सरकार ढल्छ भने यहाँ मार्केट ढलिसक्यो, सरकारलाई केही नभन्नु है।
होइन कमलजी, त्यो भन्न मिलेन। म ट्याक्स तिर्दिनँ भनेपछि तपाईँ त्यो इमाडोलबाट निस्किएर आफ्नै बाटो, त्यो गोरेटो बाटो तपाईँको अफिस छ यहाँ भक्तपुर छ, आफ्नो यो सिद्धार्थ राजमार्ग हिँड्न पायो, यो अरुणको राजमार्ग हिँड्न पाउनुहुन्न कि यो सरकारको बाटो हो। आफ्नै त्यो 3 फिटको बाटो बनाएर आउनु पऱ्यो। मोटर छ भने 7-8 फिटको बाटो बनाएर ल्याउनु पऱ्यो, आफ्नै प्राइभेट बाटो लिनु।
मैले नै सरहरू किनेको भन्दा तल तल बेचिरहेको छु मैले।
अरण्यको राजमार्ग हिँड्न पाउनुहुन्न तपाईँ, हेर्नु।
ट्याक्स त तिर्नु पर्दैन नि। किन्दै तल तल बेच्दै गरेको छु।
नपर्ने नपरेर नतिर्ने भने त्यो भिन्नै कुरा।
तपाईँ ट्याक्स जोगाउनु भयो सर, तपाईँ करोडपति हुने पक्का भयो।
ट्याक्स जोगाएँ है मैले। त्यताबाट नि फाइदा सम्झनु।
त्यो भन्न पाइँदैन, ट्याक्स नाफा भएपछि तिर्नुपर्छ। तपाईँले नमाने पनि उसले काटिहाल्छ।
मैले तल तल बेचेको, किनेको भन्दा तल बेचेको।
त्यो अब आफ्नै बाटो बनाएर तपाईँ चाहिँ इमाडोलबाट यहाँ स्कुलसम्म आउने कि यो अरनिको राजमार्ग खरर सुइक्क हानेर आउने कमलजी, ट्याक्स तिरेर के गर्ने? पानीको इनार खन्नु पर्यो, त्यति त म मान्छु। ल इमाडोलमा त्यो पानीको इनारै होला, मेरो यहाँ त इनारै छ, पानीको इनारै थियो पहिला।
ट्याक्स नतिर्नेलाई बाठो लगानीकर्ता भनेर भन्छन् भने होइन र क्लब हाउसले सिकाएको त्यही हो मलाई।
अब के थाहा, अब कसले सिकायो त्यो, त्यसको गुरुलाई बोलाउनु न, गुरुलाई बोला। सकभर धेरै तिर्न सक्नु पर्यो क्या। अनि त्यहाँ गएर राजस्व के ऊ छैन, आन्तरिक राजस्व कार्यालयले ऊ गरोस् त्यहाँ अस्तिको जस्तै पत्र पत्रिकामा नाम आओस्, अनि सानो त्यो नाम आएपछि त्यो ऊ सर्टिफिकेट पनि हुन्छ, त्यो सिआइपी कि के भन्ने के एउटा सर्टिफिकेट हुन्छ। एयरपोर्ट सेयरपोर्टमा नि त्यसले हाम्रो नेपालको एयरपोर्टमा त सिआइपी देखायो हो, बडा साफ हुन्छ हेर्नुहोस्, डाइरेक्ट उसमा हुन्छ होला। त्यो भएपछि त त्यो बिजनेस लोनभित्रै बसेर बस्न पाइन्छ होला होला भने मैले त्यो चाहिँ मलाई थाहा छैन, किन भन्दा there are certain privileges, त्यति चाहिँ मलाई थाहा छ। There are certain privileges for the highest tax payers in the country, in any country. तर के हुन्छ भने
यहाँ छैन दाइ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन।
यहाँ अब
Zero privileges. Pay the taxes of Switzerland and enjoy the facilities of Somalia.
त्यो भनेको त विडम्बना। अब त्यसको लागि त निलो क्रान्ति कि रातो क्रान्ति, निलो क्रान्ति रातो क्रान्ति भन्नुहोस् ल।
त्यसको लागि त अब जे चिजमा नि हामी लगेर ठोकाउने चाहिँ त्यहीँ हाम्रो यो देशमा सम्भव छैन, सम्भव छैन।
ए प्रकाश दाई, प्रकाश दाई।
अनि लेटस मेक it possible. अब let us remove the word impossible from our vocabulary.
बरु प्रकाश दाई, त्यहाँ कर धेरै तिरेको देखियो भने यसले धेरै सम्पत्ति कमायो कि यससँग घुस खानुपर्छ कि यसलाई ठोक्नुपर्छ भनेर अनि तिन चारवटा युनिट लाग्छन् पछि।
हजुर।
त्यो चाहिँ छ।
होइन, अब सब ठोकाएर भएन। हेर्नुहोस् एसआइजी, अब हामीले चाहिँ के गर्नु पर्यो भने अब के गर्नु पर्यो त भन्नु पर्यो क्या हामीले, भन्ने होइन, गर्नु पर्यो, गर्नु पर्यो।
यो हामीभन्दा माथिको जेनेरेसनले चाहिँ यत्तिकै पनि जुन सुविधा पाइरहेछ पाउने, जस्तो बिमाको छ होइन, सामाजिक सुरक्षा भत्ताहरू छ, ऊ अहिले वर्किङमा हुनुपर्ने जुन जेनेरेसन छ नि होइन, त्यो जेनेरेसनले चाहिँ यी सबै सुविधा प्रत्येक अहिलेदेखि नै पाउने, फेरि पैसामा कुर्नु नपर्ने, आफूले ट्याक्स तिरेको आधारमा त्यो ट्याक्सको सर्टेन पर्सेन्टसम्म पाउने भयो भने मान्छेहरूले ट्याक्स पनि तिर्दै जान्छन् कि। त्यो ट्याक्सलाई रिवार्डलाई तपाईँको चाहिँ गएर यो सोसियल वेलफेयरहरूलाई त्यहाँबाट चाहिँ गर्नु पर्यो कि। टु स्टार्ट विथ वर्षको चाहिँ 10 लाख रुपियाँ कर तिर्ने हो कि 5 लाख रुपियाँ कर तिर्ने हो कि, कर भनेको कर है, आय कर तलबबाट, संस्थालाई के दिन छुट्टै हो, आफ्नो तलबबाट काटेर आय कर तिर्नेलाई हो कति दिने। त्यसमा चाहिँ तपाईँको अब जस्तो क्यापिटल गेनहरू गरेर चाहिँ जस्तो तिर्नेलाई कसरी दिने, त्यसमा पनि अब यो पैतृक सम्पत्ति आएको कति पर्सेन्ट गर्ने, सेयर बजारबाट आएको कति गर्ने, त्यसरी एउटा टोटल चाहिँ पर्सेन्टेज निकालेर त्यहाँबाट एउटा अमाउन्ट ड्राइभ गरेर वेटेज दिएर त्यो वेटेज अनुसारको कर तिर्नेको चाहिँ व्यक्ति चाहिँ कुन क्याटेगोरीमा पर्ने, उसले के सुविधा र अनि कति चाहिँ पाउने भनेर गऱ्यो भने बिस्तारै कर तिर्नेलाई पनि मजा आउँछ। अनि ती सबै त्यो त्यसमा चाहिँ केही ग्रुप जसले राम्रो कर तिर्छन् उनीहरूले सुविधाहरू चाहिँ गभर्मेन्टबाट घरमै पाउने, डिजिटाइज पाउनेदेखि लिएर फिजिकल पाउनेहरू, जहाँ 50-100 रुपियाँ कुरियर गर्न लाखौँ रुपियाँ कर तिर्नलाई के गाह्रो छ र? त्यसरी गऱ्यो, त्यो प्रोग्रेसिभमा गऱ्यो भने चाहिँ राम्रै हुन्छ। अब त्यो सपनै हो अहिलेलाई।
अब मैले अझै यसमा चाहिँ के उ राखेँ भने अब तपाईँले जुन पर्सनल इन्कम ट्याक्सको चाहिँ अब हामीले क्याटेगोरी गर्नु पर्यो, यसरी चाहिँ वेटेड एभरेज ऊ लिनु पर्यो भनेर भन्नुभयो भने अब but personal income tax itself, whether you earn from capital gain tax or whether you earn from bargain purchase gain tax or whether you earn from other sources, as long as it is personal income, so why do you need to categorize it in different sector र डिफ्रेन्ट वेटेड एभरेज किन दिनु?
दाइ, पैतृक सम्पत्तिबाट आएको सम्पत्तिलाई बेच्दा तिरेको ट्याक्स र अनि चाहिँ हजुरको चाहिँ आफूले चाहिँ के अरे प्राइमेरीली आफूले कमाइ गरेर तिरेको फरक पर्छ दाइ। यसको क्याटेगोराइजेसन हुनुपर्छ, हुन्छ पनि।
होइन, इनहेरिटेन्स ट्याक्स, इनहेरिटेन्सको स्ल्याब चाहिँ अर्कै होला इनहेरिटेन्सको चाहिँ होइन।
हो
अब त्यो चाहिँ मलाई थाहा भएन।
हो, त्यही भने हो, मैले इनहेरिटेन्सकै कुरा गरे हो जस्तो।
इनहेरिटेन्सको चाहिँ फरक छ कि अब त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन, फरक हुन पनि सक्छ।
त्यही नै हो भनेको।
नभए अरू चिज त वेदर you जसरी चाहिँ तपाईँले चाहिँ उहाँ अफिसमा गएर काम गर्नुभएको हुन्छ दिनभरि, अफिसमा बिहान 10 to 5 काम गर्नुभएको हुन्छ। स्टक मार्केटमा नि काम गर्ने मान्छे 10 to 5 काम गरेर हुन्छ, 10 to 5 काम गरेर हुन्छ।
हो त होइन, उहाँहरूलाई उहाँ त्यही त भन्ने, त्यही भएर त छुट्याउनु पर्छ भने उहाँहरूको त त्यसरी गरेको कमाइदिनु पर्यो।
एन्ड
कसैले प्रोफेसनल ट्याक्स मात्रै तिर्छ भने त्यसलाई पनि दिनु पर्यो होइन, त्यसलाई त पर्यो नि।
होइन, income tax,
inheritance जुन चाहिँ पैतृक सम्पत्तिबाट आएको सम्पत्ति, may it be any assets, त्यसको कुरा मात्रै छुट्याउनु पर्छ भने हो।
पर्सनल इन्कम ट्याक्स चाहिँ I think जुन स्ल्याब छ हाम्रो, अब त्यो नै अब विज्ञहरूले नै सुझाएर बुझाएर गरे होला नि। अब त्यसमा नि नेपाली विज्ञ, अमेरिका विज्ञ, आइएमएफ, वर्ल्ड ब्याङ्क सबैकाले सुझाएर देश विदेशका सबैको हेरेर अब सुझाएर नेपालको माटो सुहाउँदो परिस्थिति, माटो पानी, वातावरण, हावा पानी सुहाउँदो बना होलान् र प्रत्येक वर्ष अपग्रेडेड पनि भइरहन्छ।
कहाँ आउनु दाइ? ल म एउटा, ल दाइ म इक्जाम्पल दिन्छु। एउटा भाइको, एउटा हाम्रो सहकर्मी साथी फर इक्जाम्पल मैले देखेको होइन, नजिकको, उहाँले आफ्नो उहाँको परिवार एकदमै गाह्रो होइन, अनि उहाँले चाहिँ त्यहाँबाट धेरै स्ट्रगल गरेर 20 वर्ष जति जब गरेर एउटा लेभलमा पुग्नु भएको छ होइन, बल्ल बल्ल एउटा चाहिँ आफ्नो ठाउँमा चाहिँ घर जम्मा जोड्नु भएको छ हो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
उहाँले वर्षको 7 लाख 8 लाख रुपियाँ पर्सनल इन्कम ट्याक्स तिर्नुहुन्छ हो।
यता स्यालेरीको।
स्यालेरीको वार्षिक रूपमा 7देखि 8 लाख रुपियाँ पर्सनल इन्कम ट्याक्स तिर्नुहुन्छ।
ओके।
त्यो 7देखि 8 लाख पर्सनल ट्याक्स तिर्दाखेरि उहाँ 2देखि 3 लाख प्रत्येक वर्ष नेगेटिभ जानुहुन्छ।
सेभिङ्स त छैन त।
दुई हो।
भनेको
अब
भनेको जस्टिस कहाँ भयो त?
होइन, 7-8 लाख इन्कम त।
उहाँ 40% ट्याक्स तिर्नुहुन्छ। उहाँ 36देखि 40, 36 र 40को स्ल्याब छुन्छ कि छुन्न अलि, अनि 36% उहाँ ट्याक्स तिर्नुहुन्छ होइन।
ल ठिक छ।
अनि उहाँको चाहिँ सेभिङ्स चाहिँ हुँदैन। त्यो घरको इएमआई तिर्दा, यो तिर्दा, ऊ तिर्दा होइन, एकदम सङ्कुचित ठिक्क के। अब धेरै उधार नभएर बस्दा पनि उहाँको पुग्दैन।
यदि अब तपाईँले त्यो त्यत्रो भनौँ न ल 36 लाख, 36 लाख इन्कम हुने मान्छेको ल ट्याक्सलाई 7-8 लाख 8-10 लाख तिर्नुपर्ने मान्छेलाई त त्यस्तो गाह्रो छ भन्यो भने हाम्रा यी निजामती कर्मचारीका जुन सबै छन् तिनलाई कति तिनले तिनको त 50,000 50,000 अन एन एभरेज।
देखिरहेको स्यालेरी राम्रो खानुहुन्छ नि। होइन होइन दाइ, तपाईँ you're mixing wrong thing के। सुन न, होइन दाइ, होइन होइन होइन, you're mixing wrong thing के दाइ।
सुन्नु न,
म मान्छेको स्ट्याटस भनेको छु।
कसरी रहन्छ?
म भन्छु एउटा मान्छेको अब हाम्रै हाम्रै गाउँमा एकजना दाई हुनुहुन्छ, नाम नभनौँ।
हजुर, he is also working. सरकारी कर्मचारी त्यही त्यो मान्छे तपाईँको साथी जति नै काम गरेको छ। त्यो साथी जति नै बिहान 10 बजीदेखि 5 बजीसम्म काम गरेको छ सरकारी कर्मचारी।
ए बाबा, त्यो भनेको छैन। सुन्नु न, तपाईँले चाहिँ अहिले त्यसो भए मसँग एक किता छ मेरो चाहिँ बिबिसीको रेट किन नहुने भनेर सानीमाको रेट बिबिसी हुनु पर्यो भनेर हुन्छ र? त्यो चाहियो भने त त्यहीँ गएर काम गर्नु पर्यो नि सर, जहाँ जति तलब हो त्यहीँ जानु पर्यो नि। तलबले पुग्दैन भने त सरकारी जब खानु भएन नि त।
होइन, त्यो कुरो ट्याक्सको कुरा क्या, मैले बुझ्नु भएन। मैले भन्न खोजेको कुरा के भने यदि चाहिँ त्यत्रो 36 लाख आम्दानी हुने मान्छेलाई त आफ्नो मिन्स पुर्याउन गाह्रो हुँदो रहेछ भने यो 50,000 महिनाको खाने मान्छेलाई, यो जुन निजामती कर्मचारी 1 लाख 1.5 लाख कर्मचारी छ नि, तिनलाई कति गाह्रो होला भने के, तिनलाई कति गाह्रो होला भने मैले
मिन्स त उसको पुग्छ नि दाइ। सुन्नु न, उसको मिन्स त पुग्छ। होइन, उसको सुन्नु न, उसको मिन्स त नपुगे होइन, उसको मिन्स त पुग्छ। तर ऊ चाहिँ 20 वर्षको स्ट्रगल त्यो लेभलमा पुगेर काम गर्दा पनि उसको उसको चाहिँ जुन लोवर क्याटेगोरीबाट ऊ मिडियम क्याटेगोरीमा पनि जान सकेन, किन भन्दा राज्यको नियमले उसको सेभिङ्स त छैन नि त।
सेभिङ्स किन छैन त? His spending habit is wrong.
होइन, उसको दाइ असेटै छैन त पहिला।
That is why his spending habit is wrong.
उसको
सम्पत्तिको नाममा पहिला बेलौतीको बुटो मात्रै थियो। मेरो गाउँमा एकजना दाई हुनुहुन्छ, नाम नभनौँ।
हजुर हजुर हजुर
दुई अढाई लाख रुपियाँ महिनाको आम्दानी छ।
उस्तै पऱ्यो, अहिले पनि दुइटा रङको चप्पल लाएर हिँड्नुहुन्छ। अहिले त त्यसो गर्नु न भनेको त्यो लेभलसम्म चाहिँ उहाँहरू गर्नुहुन्छ। अब उहाँहरूको बाबुबाजेले चाहिँ आएर बारेको, त्यहाँ बारेर बसेको हो।
हजुर।
त्यो सम्पत्ति आज एक अर्ब पर्छ होइन।
हो। होइन
उहाँलाई त स्यालेरी, उहाँको त अलरेडी एउटा स्ट्याटस छ नि, उहाँ त अरबपति हो त्यसरी हेर्ने हो भने त होइन। अब उहाँ अरबपतिले ट्याक्स
होइन होइन, मैले म not comments. तपाईँको सेभिङ छैन भन्दैमा तपाईँले सरकारलाई दोष दिन पाउनुहुन्न क्या।
सुन न, उहाँ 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 उहाँ
You have to blame your spending habits.
मैले सरकारलाई दोष दिएकै छैन।
तपाईँले घर ठुलो बनाउनु भयो, किस्ता धेरै धेरै तिर्नु पर्यो, घर सानो बनाउनु पर्यो।
घर कसरी ठुलो बनाउँछ बिचरा, बल्ल बल्ल डेढ तल्ला घर बनाएको छ। You're not getting the point के दाइ।
होइन, I'm getting it fully, I'm getting it fully.
जसको जो गरिबीको रेखा मुनि छन्, सुन्नु न,
I can get all the points that you give. I am getting it fully.
ठिक छ, जो सुन्नु सुन्नु, जो गरिबीको रेखा मुनि छन्।
तपाईँले सेभिङ भएन भने सरकारलाई दोष दिने हो त तपाईँको साथीले?
ए बाबा, सरकारलाई दोष दिएकै छैन, ट्याक्सले भएको छैन नि भाइ।
तपाईँले भन्नुभएको छ त।
जो गरिबीको रेखा मुनि छन्, जो गरिबीको रेखा मुनि छन्, उनको कुनै उसले चाहिँ कमाएर चाहिँ त्यहाँबाट माथि पहिलो
है? किन?
यस्तो दुई अढाई लाख रुपियाँ, ए सिसाजी, 2-2.5 लाख रुपियाँ तपाईँको हिसाबमा 7-8 लाख रुपियाँ कर तिर्छन् भनेपछि त उनको मन्थली आम्दानी 2देखि 2.5 लाख रुपियाँ छ अहिले।
जेनेरेसनमा। अझ धेरै छ।
He has to improve his spending habits.
त्यही त, त्यति भने अब गाह्रो गाह्रो भनेपछि त गाह्रो।
Finish. He has to increase, he has to improve his spending habits.
spending habit होइन क्या दाइ।
His spend over spending.
होइन, त्यो तपाईँ ट्याक्सबाट के पुरै रूपमा थियो।
गर्छ होला क्या। धेरै थाहा होला उसले।
गर्दैन, मैले
अब गाडी किन्ने गाडीको
गर्दैन। यता तेल ब्याङ्कले किन्नै पर्दैन, स्पेन्डिङ गर्दैन के।
होइन, होइन, सुन्नु न, सुन्नु न, अनि त्यो गाडी
मैले हजुरले हजुरलाई मैले एउटा क्रक्स के भन्न खोजेको भने, जस्तो 40% ट्याक्स, 36% ट्याक्स चाहिँ केही सीमित व्यक्ति जसको ट्रान्सफर इन्कम छ उसैलाई मात्र राज्यले ठोकेर हुँदैन फेसिलिटी दिन सक्ने ठाउँमा त्यहाँ चाहिँ जो गरिबीको रेखा मुनि छन् र पहिलो पहिलो जेनेरेसनले चाहिँ राम्रो इन्कम, पर्सनल इन्कम गरेछ भने त्यो चाहिँ त्यहाँबाट माथि आउनु पाएन कि ट्याक्सेसनले त्यहाँनिर ठोक्यो कि तिनीहरूलाई, त्यति मात्रै भने हो। लु, अरू टपिकमा जाउँ।
ल, अरू टपिकमा जाउँ ल।
यो 30भन्दा माथिको चाहिँ हटाउँदा नि हुन्छ क्या।
अरू।
30भन्दा माथिको चाहिँ अलि यिनीहरूले 20% प्लस भनेर 36% बनाएको छ नि, यसले अलिकति बढी मार पारिरहेको छ क्या। के गर्ने भने भन्नुहुन्छ अब।
हेर्नु न, त्यही एउटा प्रोप्राइटरसिप फर्म खोले पर 30 लाख आम्दानी 3,000 उ गरे 4,000 तिर उम्किन्छ होइन। उसले केही न बच्चा बच्चीको स्कुल खर्च घटाउनु पाउँछ, न यहाँको घर भाडा घटाउन पाउँछ, न लोनलाई तिरेको ब्याज घटाउन पाउँछ। अझ पहिला त उल्टै आम्दानी मानेर ट्याक्स तिर्छौँ 36% त्यसको। त्यो ट्याक्स सिस्टम चाहिँ भएन। जो राज्यसँग राम्रो देखाएर उनलाई ठोक्ने भयो, जसले लुकाउँछ लुक्या लुकै हुने भयो कि। खास त्यो मात्रै भन्ने हो। ल तपाईँहरू कन्टिन्यू गर्नुहोस् है।
अब फेरि राज्य चल्न नि गाह्रो छ क्या। राज्य चले होइन, राज्य चले र उब्रिया भए यस्ता कुराहरूमा व्यापक बहस हुन्थ्यो होला।
राज्य त सर राज्य त सर त्यो भन्सारदेखि लिएर अरू चिजमा सामान्य रोकेर राम्रो काम गर्ने सजिलै चल्छ, ट्याक्सको लक्ष्य सजिलै पुरा हुन्छ।
त्यही त नि, राज्य चलाउन सक्दैन।
अस्ति सय सय रुपियाँको चाहिँ भइरह भन्सार उसमा सय सय रुपियाँको सामान ल्याउँदा पनि ट्याक्स तिराए, एक ताका रोक्यो, जम्मै गऱ्यो, रातभरि ट्रकका ट्रक छिरे, कति छिरे कति छिरे।
उम्, हो।
किन राज्य त अस्ति चाइना जाने बेलामा त्यो 77 जनाको जम्बो टोली जाने बेलामा सम्बन्धित 20 जना मात्रै गयो भने चल्थ्यो, त्यसरी नै मितव्ययिता त त्यहाँ नै गर्न
अनि
उताबाट उताबाट अझ 100जना जति थपेर अर्को ल्याउनु पर्ने, कम आउनु भएछ भनेर नि त।
सकिन्थ्यो नि।
त्यहाँबाट आउने अनुदान भन्दा खर्च धेरै त भएन नि।
त्यो त भएन होला डेफिनेटली।
त्यो निजी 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 क्षेत्रको मान्छेहरू जाँदा पनि त्यो सरकारले नै बेहोर्छ र त्यो के के छ त्यसो हो।
सबै त त्यो सरकारले बेहोर्दैन। बेहोर्दैन, त्यो त बेहोर्दैन।
अनि त्यही भएर
बेहोर्दैन भने निजी क्षेत्रले आफैले लिँदैन नि।
अनि निजी क्षेत्र त्यत्रो मान्छे गएको छन्, स्वतन्त्रमा निजी क्षेत्रै गएको नि त।
निजी क्षेत्रले जस्तै उद्योग वाणिज्य सङ्घको उद्योग होइन, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि अब गयो होला नि, त्यहाँको ठुलै हाकिम साहबहरू गयो होला नि, अब उनीहरूले चाहिँ सरकारको त्यो लिँदैनन् नि, उनीहरू उद्योग वाणिज्य सङ्घ आफै।
मैले त्यही भन्दैछु, त्यो 76मा 76मा त निजी क्षेत्रकै बढी गएको नि त भन्नु भने सरकारको त एउटा परराष्ट्र मन्त्री बाहेक अरू त को गएको र?
होइन त्यो किन गएको छैन? सबै सचिवहरू गएको छैनन् त्यहाँ त। परराष्ट्र मन्त्री त सही गर्ने बेला देखियो त, discussion topic, group discussion topic उहरू हुने बेलामा त सचिवहरू गएका छन् नि, सबै सचिवहरू गएका छन् नि।
को को गएको छन् सर, ल भन्नु त अरू सचिवहरू परराष्ट्र सचिव बाहेक को गएका छन् भन्नु त?
कहाँ अरू सचिव पनि गएका छन् नि, अरू हाम्रो ऊ सचिव गएका छन्, ऊ वाणिज्य सचिव गएका छन्, त्यस्ता अरू छन् तिन चार
को को?
जाउँ जाउँ प्रकाश सर, दुई चारजना त्यसरी गएर केही हुँदैन क्या।
चार पाँच।
यहाँ ठुला ठुला भ्रष्टाचार रोकियो भने त्यो दुई चारजना गएर
होइन सर, यो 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 चाइना भिडमा चाहिँ त्यस्तो सरकारी सरकारी जत्था चाहिँ त्यो गएको होइन है योपालि।
अँ
एकचोटि भेरिफाई गर्नुहोस् तपाईँ, होइन प्रकाश सर, धेरै चाहिँ निजी क्षेत्रबाटै गएको छ कि।
41 जना मात्रै हो क्या, 41 जना हो सरकारी खर्चमा गएको त, 41 जना हो। 41 जना चाहिँ सरकारी खर्चमा गएको हो। अब म प्रधानमन्त्री गएपछि उसको डाक्टर गयो, डाक्टर के आफ्नो पैसा हालेर जान्छ त? उसको प्राइभेट डाक्टर जान्छ त?
जाउँ जीवन जाँदैन, जीवनभरि काम गरे हुन्छन् सचिव, सचिवले नि यसो मौका पाउनु पऱ्यो नि उनीहरूले यसो फ्रेस हुने।
पिए पिए अब उसलाई त्यो त प्रधानमन्त्री पिए अब के ऊ त्यो कापी कलम बोक्दै हिँड्छ त? पिएले बोक्छ, पिए पनि जानै पर्यो। अब त्यस्ता त्यस्ता होला नि सबैका। त्यो भने 41 जना कि 45 जना चाहिँ सरकारी आधिकारिक रूपमा, आधिकारिक त सबै आधिकारिक, तर सरकारले खर्च बेहोर्ने चाहिँ 41 कि 45 भन्ने मैले सुनेको थिएँ। ल यति चाहिँ मैले सुनेको। यो यसो
ल 50 होला
चिफ अफ
ठ्याक्कै नम्बर
प्रकाश
प्रोटोकल हुन्छ है सर।
कसैले चाहिँ
चिफ अफ प्रोटोकल सेक्सन हुन्छ है सर, सबैजना जान्छन्।
50 होला भन्छु।
सरहरू EDIS गर्नुभयो? EDIS?
छुट्ला है प्रकाश सर, विचार गर्नु।
किनेको नि गर्नुपर्छ क्या हो भने मैले त किनेको छु आज, कता गर्ने हो, किनेको गर्नुपर्छ, कहाँको नियम हो यो?
किन गर्नु
त्यत्रो डिभिडेन्ड डिक्लेयर गरेको छ, किन्नु परेन? के हो कुरा नि?
पऱ्यो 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 पऱ्यो, मौका छोटछोटै भयो नि।
अनि ह्यान्डसम ह्यान्डसम एस डिभिडेन्ड गरेछ अनि किन्नु परेन?
सरहरूले पैसा तिरौँ है, पैसा तिरौँ, पैसा चाहिँ पठाइदिइहाल्नु।
अब त्यो त अब ब्रोकरले माग्यो भने म त अहिले खर्साङमा छु, दार्जिलिङमा आएको अहिले हलिडे हलिडे
त्यो त प्रकाश सरसँग पैसै माग्दैन प्रकाशले, मैले थाहा पाइसकेको छु कुरा। प्रकाश सरसँग पैसै नमाग्ने।
हजुर। किन नमाग्ने? माग्छ नि, मागिहाल्छ नि।
माग्दैन त, माग्दैन।
माग्छ, किन नमाग्ने?
यस्तो हो क्या आरबी सर, डेली ट्रेड गर्नुहुन्छ प्रकाश सर अचेल। हेर्नु तपाईँ हामीभन्दा धेरै ट्रेड गर्नुहुन्छ प्रकाश सरले, अनि के माग्नु त नि?
तपाईँ त अन्तर्यामी, अन्तर्यामी, तपाईँहरूले नजाने कुरा त केही अन्तर्यामी पुरा थाहा।
ल प्रकाश सर, प्रकाश सर होइन भने होइन भन्नु ल, तपाईँले डेली ट्रेड गर्नुभएको कि छैन अचेल?
अर्को साल भोलि भोलि
ल भन्नु, होइन भने होइन भन्नु ल।
भोलि कर।
प्रकाश सरले डेली किनमेल गर्नुहुन्छ हेर्नु आरबी सर अचेल होइन, त्यही भएर उहाँसँग पैसा माग्दैन।
होइन, म ट्रस्टेबल ट्रस्टेबल र रिलायबल छु क्या खासमा चाहिँ। अरूभन्दा म धेरै नै ट्रस्टेबल छु, म धेरै नै ट्रस्टेबल छु कि त्यो कारण।
होइन, त्यो ट्रस्टेबल भन्ने कुरो भयो होइन, तर डेली ट्रेड हुन्छ है हुँदैन त्यो चाहिँ भन्नु त ल।
होइन, म डेली ट्रेड गर्दैन, कहिले कहिले यसो अब जस्तै आज अब त्यो राम्रो डिभिडेन्ड डिक्लेयर गर्यो त्यो किनेँ। अब
हप्तामा 5 दिन मात्रै हो प्रकाश सर।
आफू तपाईँहरू नै जान्नुभएको छ सबै, तपाईँहरूलाई त सबै थाहा छ नि। तपाईँले के मेरोमा त जिपी के फिट गर्नुभएको छ, के जिपिएस कहाँ कसरी यो मेरो औँलामा गर्नुभएको छ के थाहा।
होइन त, तर प्रकाश सर एउटा कुरो चाहिँ हो, तपाईँले अचेल यो दुई चार एक डेढ हप्ता भयो यो तपाईँले रेगुलर जस्तो ट्रेड गरिराख्नु भएको छ है, यो चाहिँ मलाई थाहा छ ल। पहिले नगरे पनि अहिले चाहिँ रेगुलर जस्तो गर्नुभएको छ।
ल छोडिदिउँ त्यो, मैले गरेँ नगरेँ के मतलब भएन त्यसको। अरू ल, अरू नयाँ टपिक निकाल्नुहोस् ल।
ओके, टपिक चेन्ज होइन प्रकाश सर?
Topic change.
भोलि भोलि किन्नलाई दुई ठिक कहिले नभर्नु।
म तिनवटा वर्डमा एन्सर गर्न सक्छु। I am sorry. व्याख्यात्मक टिप्पणी चाहियो यसमा? भन्नुहोस्।
लो लागेको हजुर।
पुग्यो प्रकाश सर, पुग्यो। पुग्यो।
व्याख्यात्मक टिप्पणी चाहियो?
प्रकाश सरले देख्नु भएको लो
व्याख्यात्मक परेन।
Why
लागेको
त्यो परेन प्रकाश सर।
why I feel sorry, why I feel sorry,
company देख्नु।
Prakash sir, त्यो परेन, त्यो परेन।
why I feel है, why I feel sorry, why I feel guilty despite my sincere interest to help to help
अर्कोमा जाउँ न, त्यो परेन।
to व्याख्यात्मक टिप्पणी दिन सक्छु। अब त त्यस्तो सक्नुहुन्छ भने कोही आएर भनिदिनुहोस्, भनिदिनु एकदम। जो ब्रह्मज्ञानले, मसँग त ब्रह्मज्ञान दिव्य ज्ञान मात्रै हो, मसँग भए त ब्रह्मज्ञान छैन। हेर्नुहोस्, ब्रह्मज्ञान ऊ हो, माथि ब्रह्मै आउनुभयो। ल ल ब्रह्मज्ञानले भन्नुहुन्छ होला। ल।
मैले सक्दैन, दाजुहरूले नसकेका ठाउँमा मैले कहाँ सकुला।
अब ब्रह्म नामै ब्रह्मज्ञान भनेपछि ब्रह्मज्ञानै होला नि। यो भन्नुहोस् ल, ब्रह्मज्ञान अब तपाईँकै ब्रह्मज्ञान तपाईँहरूको अब मसँग त ब्रह्मज्ञान नै छैन।
म भर्खर भर्खर
मलाई त थाहा हुन्न क्या कुन बढ्छ कुन घट्छ भनेर, कतिचोटि भन्ने हो।
होइन,
नेप्से बढ्छ घट्छ नि थाहा हुँदैन भोलि मलाई त्यसो।
प्रकाश दाईलाई थाहा नभएको कुरो मैले थाहा पाउँछु भनेर चाहिँ यो हजार जिब्रा भएको शेषनागले चाहिँ वर्णन गर्न नसक्या भनेर के स्वस्थानीमा भनिन्छ नि। अब केही दिन केही समयपछि अब त्यस्तो त मैले भन्न लायो भने चाहिँ राम्रो हुन दाजु हजुरले नै अब यो
यहाँ व्याख्या गर्नेका मान्छेको कमी छैन यहाँ व्याख्या गर्न। यहाँ जसले जेमा जेमा पनि यहाँ सबै सर्वज्ञानी त यहीँ हामी सबैजना छन् सर्वज्ञानीहरू, सबै चिज थाहा छ यहाँ।
प्रचार गर्ने प्रचार गर्ने आफ्नो स्टकै हो।
यहाँ
हेर्नुहोस्, प्रचार गर्ने आफ्नो स्टकै हो। सकेसम्म चाहिँ अर्कालाई टोपी लगाइदिएर आफू चाहिँ आफू आफ्नो खल्तीमा पैसा भर्ने हामी सबैको हो। यहाँ चाहिँ कुनै पनि फन्डामेन्टल्ली चले मार्केट होइन। हेर्नुहोस्।
अनि मैले चाहिँ प्रचार गरे हुँदैन। किन हुँदैन भन्दा मैले इक्जाम्पलले इलस्ट्रेसन गर्छु, मसँग भएको स्टक पनि लिन्छु, नभएको स्टकको नाम पनि लिन्छु। जुन चाहिँ अलि ट्रेन्डिङ स्टक्सहरू छैन त्यस्तोको स्टकहरूको पनि नाम लिन्छु मैले। जस्तो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क मसँग छैन, मैले अहिलेसम्म नामै थाहा छैन, तैपनि म बेला मौका कर्पोरेट डेभलपमेन्ट ब्याङ्क एनएफएस भनेर म नाम लिइरहेको हुन्छु, म नाम लिइरहेको हुन्छु इलस्ट्रेसनको लागि। किन भन्दा अब हामीले पख्नु न।
प्रकाश दाई, प्रकाश दाई, बरु यसो दाजुले चाहिँ यो यहाँ चाहिँ यो स्टक नभनेर भाइलाई चाहिँ
अब यो म त्यस्तो खासखुस काने खुसी गर्ने मान्छे होइन। हेर्नुहोस्, यदि तपाईँलाई कुनै चिज इम्पोर्टेन्ट छ भने यहाँ हुने सबैजनालाई त्यो सुन्नुपर्छ। कुनै व्यक्तिगत फ्यामिलीवाला कुरा छ भने तपाईँ र म मात्रै गरौँला, नभए यदि स्टक बारेमा यदि तपाईँलाई कुनै चिज सुन्नलाई जान्नलाई इम्पोर्टेन्ट सोच्नुहुन्छ भने म के सोच्छु भने मैले भनेको चिज सुन्नलाई सबैजनालाई त्यत्तिकै इम्पोर्टेन्ट छ, कसैलाई घटी कसैलाई बढी छैन। I am fair dealing, am I fair in this? यहाँ हुने सबैजनालाई यदि कसैलाई तपाईँलाई जरुरत छ, मैले चाहिँ प्राइभेट मेसेजमा लेखेर स्टक सम्बन्धी कुरा ल फ्यामिली कुराहरू प्राइभेटमा गरौँला। ल यो यदि स्टक सम्बन्धी कुरा तपाईँलाई प्राइभेटमा लेखेर पठाउन जरुरी, तपाईँले चाहिँ इम्पोर्टेन्ट सोच्नुहुन्छ भने मैले के सोच्छु भने यदि कुनै चिज मैले तपाईँलाई लेखेर पठाएँ भने त्यो त्यहाँ होइन, त्यसरी काने खुसी गर्ने होइन, मैले यहाँ हुने सबैजनालाई त्यो जान्नु जरुरी छ भन्ने सोच्छु। This is a fair dealing. Do you understand what I mean? अङ्ग्रेजीमा क्या फेयरनेस।
And healthy competition. There is no dearth of fair means to succeed. यो चाहिँ कसले भने भने प्रकाश पन्तले भने। There is no dearth of fair means to succeed in any venture. अझ थपिदिन्छु भने। ल यहीँ भन्नु नि त, यहीँ केही भन्नुपर्ने। अब त्यो कुन स्टक भन्ने त मलाई थाहा हुन्न कि साँच्चै, त्यो honest, I'm telling it honestly, मलाई थाहा नै हुँदैन भोलि कुन बढ्छ भनेर। अब कसरी भनौँ, मैले दुईवटा स्टक दिनुहोस् भन्नुभयो तपाईँले, कसले कहाँबाट दिउँ मैले? मैले त भन्ने अब त्यहाँ 300वटा कम्पनी छन् लिस्टेड, लिस्टेडमा एभ्री they are listed भनेर मैले डे वानदेखि भनेको हो। राम्रो नराम्रो भन्यो भने कुनै कोही केही चिजमा राम्रो छ, कुनै केही चिजमा राम्रो छ, कसैको आँखा राम्रो, कसैको कान राम्रो, कसैको मुटु राम्रो, कसैको टाउको राम्रो भने जस्तै हो यो। अब त्यो भएर अब बढ्ने घट्ने भने फेरि त्यो राम्रो नराम्रोले हुँदैन। अब कसै त्यो कस्ता कस्ता नराम्रा नराम्रा केटा राम्रा नराम्रा कुरूपहरू पनि कस्ता राम्रा हिरो हिरोइनीहरूसँग बिहा भइरहेको हुन्छ हेर्नुहोस्। केटी कुरूप छ भने नि हिरोसँग बिहा भइरहेको हुन्छ, केटा कुरूप छ भने नि हिरोइनीसँग बिहा भइरहेको हुन्छ। अब त्यो भएर यसको चाहिँ there is no prescription, there is no prescription on this भन्नुहोस् ल।
धमलाल धमलाल। ऋषि धमलालाई भने।
I stop here for now.
ऋषि धमलालाई भन्नु।
प्रकाश दाइ, एउटा दिव्य ज्ञान।
अब एउटै चिज तपाईँहरूलाई कण्ठ बनाइदिन्छु म, there is no shortcut way to earn money from the stock market. Kindly repeat it, there is no shortcut way to earn the money from the stock market. कसले भन्यो यो? यो कोट कहाँबाट आएको? वारेन बफेटले भन्यो कि कसले भन्यो? प्रकाश पन्तले भन्यो। यो टेक्स्ट बुकको भने होइन, मैले भने हो, यो मैले क्रिएट गरेको हो यो quoting quote. I stop here. ल बाँकी तपाईँहरूको पालो। यहाँ कमलजीले रिस गरिसक्नु भएको छ, 3 बजीदेखि पिसा पनि नफेरी, खाजा पनि नखाई, केही पनि नगरी, केही पनि नगरी यहाँ गफ हाकेर बस्यो भनेर। र ल कमलजी रमाइलो।
देवा हाम्रो देवादेव महादेव परिवर्तन गुरु आउनुभयो, उहाँ चाहिँ नि कर्णालीतिर हाम फालेर।
ल परिवर्तनजी खोइ आउनुहोस्, परिवर्तन आउनुहोस् परिवर्तनजी। ए सबै ल आउनुहोस्, अझै पालो तपाईँको अझै यहाँ धेरैजना हुनुहुन्छ। ल अब तपाईँहरूको पालो।
अनि के प्रकाश सरको पालो सकियो?
I stop here for now.
पालो सकियो प्रकाश सरको?
सक्यो, मेरो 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 सक्यो, मेरो यहाँ कमलजीले रिस गरेर अहिले खाजा नखाई पिसाब नफेरी पिसाब नफेरी यो नगरी यो नगरी ननुहाइकन ननुहाइकन भन्नुभएको छ तपाईँहरूले।
अब 10 मिनट जति तपाईँले बोल्न पर्यो। अब हामी पनि त यसो खाना खानु पर्यो नि त।
अब कमलजीले खाना खान जानु, कमलजीले खाना खानु जानु, खाना खान जानु भन्ने छैन है प्रकाश सर तपाईँले।
मैले तपाईँहरूको ऊ परिवर्तनजी हुनुहुन्छ, म खाना खान त मेरो ए ओहो तपाईँले भन्नुभयो इन्डाइरेक्टली कमलजीको नाम लिनु परेन आरबिजी हेर्नुहोस्।
होइन प्रकाश सर, मलाई त तपाईँ जति बस्यो उति रमाइलो लाग्छ।
होइन, तपाईँले कमलजीको नाम लिनु परेन। अब तपाईँको खाना खाने बेला भयो, 8:28 भयो, तपाईँ खाना खानु भने मलाई I prefer that, I love it, I I I I I love it, I love it, I love it.
मैले त मेरो हिसाबमा त मेरो हिसाबमा त
त्यो सुन्दै खाना खाँदा चाहिँ कहिले कहिले अनि साह्रै नै त्यो नुनचर्को नै तितो नै अब पिरो उ नै भयो भने चाहिँ त्यो खाना खाँदा नि बोलाउँला, नभए त कम्फर्टेबल खाना प्लेन भने सात्विक छ भने तब त्यस्तो नुनचर्को पिरो पनि धेरै हुँदैन क्यारे होइन।
मेरो हिसाब
अब त्यसमा चाहिँ
मेरो हिसाबमा त 7 बजी नै खानु प्रकाश सर, 7 बजी नै खानु। अब जाडो महिना ढिलो गर्नु खाना खान।
ल अब त्यो नि अब अन्डर कन्सिडरेसन। ल I stop here for now. साँच्चै सिरियसली मलाई I love my
प्रकाश सरको त 8:45 बजे हो नि खाना खाने बेला त, अहिले भर्खर भइसक्यो। अब आजभोलि जाडो मैले चाँडै हो र।
जाडोमा अलि त्यो अब के अब कति गफ हानेर बस्ने भनेर साथीभाइले नि अब एकछिन गफ हानिदिउँ, सुनौँ न, सुनौँ पनि। I stop here for now. ल I go down. अब तपाईँको पालो।
अनि ओली बाले त कार्यकर्तालाई सडकमा खडे हुन आदेश दिए अरे परिवर्तन सर, के हो? सरकार ढल्यो क्या हो? आवाज। परिवर्तन सर, what is Oli?
होइन होइन, म नि खाना खान लाग्दैछु अब एकछिन। अब खाना खाइसकेपछि गर्ने हो।
यो ढल्यो भने ढल्यो भने यसरी ढल्यो भने थाम्लाई हो र कमलजी यसरी सरकार सडकमा खडा हो भने।
ए। त्यही त त्यसो कर्पोरेट नेपाल भन्ने न्युज हालेर चाहिँ मैले शीर्षक शीर्षक मात्रै हेरेँ, भित्र कन्टेन्टमा त अझ छिरेको छैन, जान नि मन लागेन तर कार्यक्रम।
होइन, यो यो सरकार विरुद्ध चाहिँ बोल्ने र जे पायो बोल्नेसँग कडा प्रतिवाद गर्नु होला भन्न खोजेको हो कि सडकमा भने सडकमा, सदनमा भने सदनमा, कुस्ती भने कुस्ती, फाइट भने फाइट, कहीँ पनि नछोड भन्न खोजेको होला।
मान्छेले पत्ता खाएनन् म भारत भ्रमण जान्छु भनेर भन्दाखेरि पनि ताली बजाए है जनताले। मङ्गल ग्रहमा जान्छौँ हामी भने जस्तो, मङ्गल ग्रहमा जाने जस्तो कुराहरू छन् बिचरा।
मजा आयो। अँ।
बा। बा।
यहाँ त इज्जतै जाँदा नै ताली पड्काइन्छन्, के गर्नु त अब। अब उही नाङ्गै एउटा शासक नाङ्गै हिँडेको ठाउँमा चाहिँ बच्चाले देखा भने जस्तो कुरा हो क्या।
मात्र र्याली निक्ल्यो नि भयो, नेप्सेको र्याली ननिक्ल्यो नि भयो। नेप्सेको र्याली निक्ल्यो भने यसो रमाइलो हुन्थ्यो भनेको फेरि सास फेर्न दिएन। मायाएर खाने गरायो, के गर्ने हो? गम्भीर रूपमा छलफल गर्दा नि काम लागेन। यस्तो तालले हुन्छ। रात दिन मन्थन भएको भएछ, फेरि क्लब हाउस खाली छैन, ठेलम ठेल भएर मान्छे बोले बोली छन्, तै पनि खै मार्केट त बढ्दैन त। सब विज्ञता छाँटेको छाँटै छन्, ब्रोकर एनालाइसिस गरेको गरेै छन्, कुन चाहिँले कुम्ल्याएको छ, कुन चाहिँले ठेल्याएको छ भन्ने थाहा छ, त्यही पनि बढ्दैन। त्यत्रो कुरो सुन्दाखेरि पनि उँभो लाग्न सकिएन। के भयो यस्तो गुरुहरू मात्रै छन्, गुरुहरू यत्र गुरुहरू थापेर रात दिन चाहिँ नि खाना खाना पनि छोडेर भात चिसो बनाएर क्लब सुन्दाखेरि पनि एक रुपियाँ हात लागेन। दिउँसो दानदातव्यबाट आएको पैसाले रक्सी खाएर बस्ने अवस्था आयो। यस्तो पनि हुन्छ कि?
त्यो त मैले मनमा नै सोचिराखेको थिएँ, रमिता दाइले मुखैले भन्नुभयो कि मैले नि दिन रात क्लब हाउस सुनेर झन् पैसा आउला भनेको गयो, कति लयो लयो।
क्लब हाउसको सङ्गत छोडिदिँदा हुन्छ त?
रात दिन सुनेको सुने। अब हामीलाई त प्रकाश पन्तदेखि सोनामसम्मले सिकाएका सिकाइ छन्, तैपनि अब कमाइ हुन्न। यो के ताल हो? यत्रा कुरोहरू थाप्दाखेरि पनि पहिला पहिला त त्यो एउटा अभियान भन्ने पत्रिका हेरेर मात्रै पनि किन्दाखेरि मान्छेले पैसा कमाउँथे अरे। अहिले त अब यत्रा गुरु थापिएछ घरि, अब जसले जे भन्यो त्यही किनेछ। अब बुम बुम भने 7200को के अरे त्यो बिबिसी 10,000 त पुऱ्याउने हो भन्ने, अब अर्काले अर्को हो भन्ने, यति गर्दाखेरि पनि खै एक रुपियाँ आम्दानी भयो होइन। अनि चाहिँ नि दिउँसो को क्युआर लिएर उत्तानो परेर बसेँ म एकछिन। यस्तो पनि कहीँ हो?
अरू थाहा छैन दाइ, बिबिसी किन्यो भने चाहिँ पैसा छाप्नुहुन्छ है। अहिले बिबिसीले मार्केट बढाउनु घटाउनु गर्दो रहेछ, 10देखि 15 हजारदेखि 20-25 हजार सजिलै। तर मसँग एक किता छैन, मसँग किन्ने आँट छैन है दाइ। त्यो चाहिँ यो ताइन ताइ तालमा बेतालमा बिबिसीको किता किन लिस्टिङ होला होला, केही एफपिओ केही निकालेर गरेर गर्नुपर्छ। एक्कासी मार्केटमा फालिदियो, त्यसैले सबै बजार अप एन्ड डाउन के के गर्यो गर्यो।
यहाँ सिटामोल किन्ने पैसा छैन, बिबिसी किनेर अब कहाँबाट बस्ने हो?
अनि सबै माथि माथिमा किन्नमा त अब खप्पिस हुनुहुन्छ त, अनि किन्नु न बिबिसी। माथि माथि खाइदिनु त, दुई चार सर्किट लगाइदिनु त।
गतिलो कम् गतिलो कम्पनी फन्डामेन्टल्ली 53 रुपियाँ इपिएस भनेर किनेको माउन्टेनले पनि टोपी लगाइदियो। अख्तिलो झारझुर कम्पनी हो एकेजेसिएल भनेर किनेको, त्यसले पनि टोपी लगाइदियो। अब माथिल्लोलाई पनि टोपी लाउने, तलकालाई पनि टोपी लाउने।
दिन आउँछ कि दाइ, हाई हाई क्याप स्टक चलेको छैन के? हाई क्याप स्टक चल्यो भने तपाईँको एक केजी सेल पनि दिनको 10-10 रुपियाँ बढ्छ, चिन्ता नगर्नु दाइ। दिन तिमी कहिले आउँछौ गीत गाउनु बरु।
मेरे करण अर्जुन आइ।
कङ्गालजी, यो सिन्धुको बारेमा भनिदिनु न। कङ्गालजीसित सिन्धुको बारेमा।
कसैले यो एसजेएलआइसीको बारेमा भन्नुहोस् न, भोलि उठाउँदा के होला?
25 रुपियाँ खाए भो कि 20 रुपियाँ खाए, त्यसपछि घट्या घटै हो। बरु अहिले अब 35 रुपियाँ घटे क्या हो, 20 रुपियाँ खानुको सट्टा अहिले त डिस्काउन्ट प्राइसमा पाउनु छ।
यो बिस बिस रुपियाँ पछि नखाने भनेर अगाडि नै खाइदिएको, अब फेरि एकचोटि किन्ने हो कि?
बोल्ने विज्ञ चाहियो अब दाइ। खै कमल दाइ पनि बिचबिचमा बोल्दै हराए।
कङ्गालजीलाई बोलाउन न एकतालि।
कङ्गालजी खै के?
कङ्गालजी त यहीँ हुनुहुन्छ, बिजी छन् होला।
कङ्गालजी नै के गरेर बसे? कङ्गालजी बोलेको छैनन् त, अवस्था गम्भीर हो कि कङ्गाल पनि के हो?
कङ्गाल भयो जिन्दगी यो भन्दै गीत गाउँदै होलान् कङ्गालजी। नेप्सेको जालमा परी बाँच्नुको त अर्थै छैन, मरु म कसरी भन्दै।
सिन्धुको बारेमा सोधिदिनु न कङ्गाल।
कँगाल सिन्धुको विषयमा त एकदमै पोजिटिभ हुनुहुन्छ है उहाँ। हिजो त उहाँले सिन्धु सिन्धु भन्नुभएको थियो।
कङ्गालु तानो है। कङ्गालु तानो।
प्रकाश सरलाई बाहेक अरू कसैलाई बोल्ने जाँगर छैन कि आज।
यो सेयर बजारले कङ्गाललाई चाहिँ कङ्गालै बनायो हो, यो चाहिँ मिल्या छ। अरू चाहिँ के हो के हो।
कङ्गालभन्दा ठुलो अर्को हरिकङ्गाल भन्ने हुन्छ।
कङ्गालजीले दस दस किता एचडिएल थपौँ भनिदिनुहोस् त एकचोटि।
के सर रिसाएर बसेको हो यो कङ्गालजी त आउँदैन त बोल्नु।
Finish finish. एकैचोटि सोत्रेक्क भयो नि सबैजना।
दुई दिन 10-20 अङ्क कति घट्या थियो, सर्लाक सुर्लुक भए मान्छे, जनता निराशै भए, ओसोत्तरै भयो। के हो यस्तो? बोलचाल बन्द, सन्नाटा छायो, भयो के यो?
केही भइरहेछन् सर, कमाउने साथीहरूले इन्भेस्ट गर्नेहरूले इन्भेस्ट गरिरहनु भएको छ।
टाउको टाउको लाउनु पर्यो।
तपाईँ स्टक थुपार्ने मान्छेले थुपारिरहेछन्, रमाइलो गरिरहेछन्। कस्तो पार्टी भएछ होला कति ठाउँमा। यहाँ साथीहरू यस्तो सुनसान जस्तो नगर्नु न, यसले झन् मनोबल गिर्छ भने जस्तो गिराउने कि जस्तै काम भयो यहाँ त। झन् क्लब हाउसमा आएको मान्छे सब आत्तिने भयो। के गर्नु पर्यो भने अब यति मौका हो, किन्नुपर्छ भन्ने हो।
यसरी
यहाँ त सब चुपचाप।
यसरी आत्तिएर त हुँदैन त है।
है त। मार्केट बढ्यो भने चाहिँ किन्न लगाउने, अनि घट्यो बेला किन्नुहोस् पो भन्नुपर्छ त। ल, सब सुनसान छ।
आत्तिएर हुन्छ त है।
बढेको बेला ल यो पनि किन्नुहोस्, त्यो पनि किन्नुहोस्, यसमा बढ्छ उसमा बढ्छ, घटेको बेला किन्नुहोस् न, मौका हो नि, फेरि एक दिन त बढ्छ नि भनेर गफ दिनु न एकचोटि। खोइ साथीहरू, किन यस्तो सुन्दा? अरू बेला बोल्नै पाइँदैन, हामी आउनै पाइँदैन सर यहाँ।
आफूले त आज जे पनि एक दुई पैसा मात्रै भयो नि रोपिया छु। हेरी धेरै त सकिएन होला, एक दुई पैसा त रोपिया छ। मौका यही हो रोप्ने, फल्ने नफल्ने पछिको कुरा, रोप्न चाहिँ समयमा रोप्नै पर्छ।
यस्ता तालले चाहिँ क्लब चल्दैन है, चल्दैन है, चल्दैन। ल है कङ्गालजी, कङ्गालजी कता टङ्गालतिर बस्नुभयो कि पस्नुभयो कि के हो यो? सुनसान पार्नुभयो त कङ्गालजीले।
गगन थापा गगन थापा नि आउनु भएको छ त, बोल्नु पर्यो। खै भागेछ फेरि। काउकुती सरले के गर्नुभयो त सर?
मैले त आज एक दुई पैसा रोपेको छु, आज रोपेको छु। अब कुहिए कुहिएला, फले फल्ला, त्यसलाई त्यही हिसाबले रोपेको छु। रोप्ने सिजन हो, सिजनमा चाहिँ रोप्न छोड्नु हुँदैन। मैले चाहिँ रोप्ने सिजन मानेर रोपेको छु आज, त्यही हो।
रोपेको केही दिनमै उखाल्नु पर्ने भयो भने?
छैन। अनि अरू ओखडेर फाल्न पर्ने छ भने फालौँला, केलाउँला, त्यो रोग लागेछ भने फालौँला, त्यो पनि हेर्नुपर्छ।
अफ सिजनमा रोपेको फल्छ त?
फल्न सक्छ, अफ सिजनमा फल्ने पनि फल्छ त। त्यसलाई हुर्काइ बढाइ गर्नु पर्यो, केलाई कुलाई अलिकति गोडमेल गर्नु पर्यो, फल्छ।
त्यसलाई त्यसलाई धेरै गोडमेल र मेहनत गर्नुपर्ने हुन्छ। त्यसलाई धेरै एकदम केयर गर्नुपर्ने हुन्छ। फेरि त्यो अफ सिजनको धेरै फल्दैन, आश गरेको जति फल्दैन नि त फेरि।
अनि ठिक छ, नफलोस् न त्यसमा, तर आफ्नो कर्म त छोड्नु भएन नि त साथी।
बिउ पचाइदिन्छ बिउ कुनैमा त अब।
कर्म गर्नु छोड्नु भएन नि। 5 अर्बको कारोबार भएको छ जान्छन्, कसैले त खायो नि, कसैले फाल्यो नि, कसैले त खायो त।
हामी कहाँ हावापानी नमिल्न नि सक्छ क्या। उता हावापानी मिलेर फल खाए अनि यता बिरुवा पठाइदिए। अब यता हावापानी मिलेन भने त्यो मर्न नि सक्छ।
त्यसको बाँच्ने दिन त्यति मात्रै रहेछ भने त मर्ला। त्यसले आयु राम्रै लिएर आएको छ भने अरूलाई पनि पछारेर जाला, त्यसरी सोच्नुपर्छ नि त। मलजल गर्नुपर्छ त्यसलाई।
मैले त भोलि रोप्ने विचार गरेको छु। अब के होला। भोलिबाट रोप्न अलिअलि सुरु गर्नु पर्यो, फल्छ कि।
अहिले नफले असारमा फल्छ, साउनमा फल्छ, भदौमा फल्छ। 4 घण्टाको समयलाई हेरेर लगानी नगर्नु होला, म त त्यही भन्छु।
के हो सरहरू?
निन्द्रा देवीले सताए जस्तो छ।
यति छिटै त नौ, त्यस्तो नहुनु पर्ने।
ल अब मैले खाना खान आएँ, कसलाई के समस्या पर्यो ल भन्नुहोस्।
हो। ल, अब परिवर्तन सरासी अब ढुक्क भयो ल।
कुरो के भयो ल, अब कुरो कहाँबाट सुरु गर्नुपर्ने हो ल?
कुरो कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि हजुरसँग मैले आज दिउँसो हो कि हिजोदेखि नै सोध्न खोजेको कुरा के हो भने सरकार परिवर्तनको कुरो आयो, बिआरआईमा काङ्ग्रेस एमालेको तालमेल मिलेन, अर्थमन्त्री गगन थापा बन्ने भन्ने कुरो के के भयो, केपी ओली र विष्णु पौडेलको बिचमा मनमुटाव भयो भनेर चाहिँ विष्णु पौडेलले स्पष्टीकरण दिए कता हो कुन सभामा गएर, त्यसले गर्दाखेरि नेप्से घट्यो भन्ने कुरो आयो।
राजा फर्कनु।
हजुरको बुझाइ के हो यो विषयमा स्पष्ट पारिदिनु पर्यो जनताहरूलाई।
केही छैन, सरकार ढल्ने अहिले यहाँ कुनै सम्भावना तत्काल छैन। र तपाईँहरूले चाहिँ विष्णु पौडेल गयो जाने, मन्त्री जाने र नजाने चाहिँ म जान्दिनँ फेरि हेर्नुहोस् है। त्यो चाहिँ प्रधान गोजीको कुरो हो, त्यो उसले कसलाई राख्ने कसलाई हटाउने त्यो मन्त्रीको कुरो चाहिँ म भन्न सक्दिनँ। तर समग्रमा केपी ओलीको अहिलेको सरकार ढल्ने चाहिँ अहिले तत्काल केही सम्भावना छैन। अनि अब अर्को कुरो रह्यो, हो दोस्रो कुरो रह्यो, अब तपाईँहरूले बिआरआईको कुरो निकाल्नुभयो, साथसाथै तपाईँहरूले के जान्नु पर्यो भने बिआरआईको चाहिँ सार्वजनिक गरे नगरिकन भएन, यो बढी हल्ला भयो, काचकच र कुचकुच यताउता भने एउटाले अर्कोले उ गरेको छ, अर्कोले उ गरेको छ, त्यो आँखा नदेख्नेले हात्ती छामे जस्तो भयो। कसैले कान भने लाम्चो लाम्चो छ भन्ने, खुट्टो छामे मोटो मोटो छ भन्ने भने जस्तो त्यस्तो ताल भयो। त्यही भएर चाहिँ यसलाई चाहिँ अब सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ। अब एक दुई दिनभित्र त्यो नि सार्वजनिक हुन्छ। त्यो भएपछि तपाईँ हामीले भनेका यी अब के के कुरा हुन्, यी बेकारको चाहिँ कुरोमा हामी लाग्नै परेन। अब कुरो रह्यो अब फलानु अर्थमन्त्री ढिसो भनिहालेँ मैले। अब त्यो अर्थ मन्त्री हुने कुरो चाहिँ ठ्याप्पै प्रधानमन्त्रीको गोजीकै कुरो हो क्या। अब यसमा चाहिँ तपाईँ हामीले टाउको फुटाएर हुँदैन। हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री सिस्टम हो नेपालको शासन प्रणाली, सर्वाधिकार प्रधानमन्त्रीमा हुन्छ, मन्त्री भनेका उसका चाहिँ यसो सहयोगी व्यक्ति हुन्। अब दलीय व्यवस्था यो दुई दल दुईभन्दा बढी दलको चाहिँ सरकार भए भएर दलले निर्णयअनुसार पठाएका मान्छेहरूलाई चाहिँ झ्याप्पै निकालिहाल्नलाई पनि उसले नैतिक रूपले चाहिँ नसकेको मात्रै हो। अब चाहँदाखेरि आफ्नै पार्टी अर्का पार्टी भन्ने हुँदैन। प्रधानमन्त्रीलाई मन परेन भने यस्ता जग्गा मन्त्रीहरू उतिखेरै सिद्धिन्छन्, फिनिस। यसमा राजीनामा दिनुपर्ने यो दिनुपर्ने भन्ने हुँदैन। प्रधानमन्त्रीले मुन्टो नहल्लाएसम्म कुनै यताको फाइल उता नि सर्दैन टेबलबाट। यति कुरो हामीले जान्नु पर्यो, सुन्नुपर्छ, यति कुरो त स्वीकार्नुपर्छ। नितान्त मन्त्रीले भनेका चाहिँ प्रधानमन्त्रीलाई सहयोगी गर्ने सदस्यहरू मात्रै हुन्। फलानु मन्त्री ढिस्कानु मन्त्री यी जम्मै यी देखावटी कुरा मात्रै हुन्। यी जागिर खाने भनिदिउँ न एक हिसाबले भन्दै नि भयो। कसैको चाहिँ अब विज्ञ हुँदाखेरि काम गर्ने योजना प्रधानमन्त्रीलाई मन पर्यो भने त्यसको जस अपजसको भागीदार उही हुने भएर यो मन्त्रीहरूको चाहिँ बारेमा म त्यति जान्दिनँ। हेर्नुहोस्, को जोसुकै नि हुन सक्छन्। अब सरकारकै कुरोमा चाहिँ यो सरकार अहिलेलाई तलमाथि हुने ठाउँ छैन, देखिया छैन।
हाम्रो कुरो चाहिँ सरकारको राजनीतिक कुरो भन्दा पनि यो कुराको हल्ला चलाएर मार्केट घटाएर त्यो चिन्ता चाहिँ त्यो हो कि।
कुरो यति हो। ए अँ त्यो चाहिँ अब मैले अलि अस्ति पनि एक दिन नि भनेको थिएँ, पैसा लिएर बस्ने जति त जस्तो भाग्यमानी त कोही नि भएनन्। फेरि पनि मौका आएको आइ गऱ्यो यीलाई त। हामी त अब साँचो फ्यालेर बसेका मान्छे, सुनको भन्ने आश गरे हो भन्ने मात्रै कुरो गरेँ मैले। अब कुरो चाहिँ त्यो हो। हेर्नुहोस्, अब त्यो के अरे पैसा हुनलाई त मौकै मौका आएको छ। हेर्नुहोस्, धर्का हेर्छौँ भन्छन् साथीभाइहरू, धर्का के हेर्छन् त खै त। धर्काले त अब बुलिस देखाएकै छ क्यारे मार्केटलाई, समग्र बजारलाई नै। त्यो समग्र बजारभित्रको इन्डिभिजुअल स्टकमा चाहिँ कुन चाहिँ राम्रो छ भनेर त अब धर्का हेर्नेहरूले आफैले पत्ता लगाउनु भयो होला क्यारे। अब यति कुरो त के भन्ने, अब समग्र रूपमा नेप्से चाहिँ एकदम उडान भर्ने तर्खरमा छ। अब यसो बेस बनाउँदैछ। अब टाइम करेक्सन पुगेको छैन जस्तो भयो। 41 महिना भने 40 महिना फर्किने बेला भयो। अब फर्किन्छ, अब यही महिना नै लास्ट हो। अब यहाँभन्दा उता चाहिँ मेरो पनि धैर्यता रहने हो कि होइन, जे होस् बढ्न चाहिँ बढ्छ। म चाहिँ विश्वस्त छु। हेर्नुहोस्, बजार बढ्ने बेला चाहिँ संसद विघटन हुँदा त पुलिस लाग्यो बजार त संसद विघटन हुँदा नि उठ्छ, अदालतले चाहिँ घोक्र्याउँदाखेरि पनि उठ्छ सरकारलाई। के टेन्सन लिइरहेको अर्थमन्त्रीले? यो बेरिस बजारमा आउने हो कि यस्तै हल्लाहरूले चाहिँ काम गर्ने बेरिस बजारमा चाहिँ हो। हुन त एक दुई दिनको क्षणिक त्यो ऊ मात्रै हो क्या।
यो यहाँभन्दा पहिला चाहिँ केपी ओलीले संसद विघटन गर्नेदेखि लिएर ती आदि इत्यादि हजुरले अघि भन्नुभयो होइन, त्यो अदालतका कुराहरू त्यस्तो बेला त त्यो मार्केटले त्यो त्यस्ता कुरा त पचाउँछ भनेपछि अब यहाँ मन्त्री परिवर्तन भएर के फरक पर्छ र भने कि विष्णु पौडेलको ठाउँमा अर्थमन्त्री गगन थापा अथवा कुनै एबिसिडी जुन अर्थमन्त्री बने पनि खासै फरक त नपर्नु पर्ने हो जस्तो लाग्छ है मलाई पनि खासै भन्ने हो भने।
त्यही भने अब यो पुलिस लाग्ने बेला त यो पर्दैन क्या, पर्दैन। अब यो सरकार, यो एउटा सरकार बनाउँदाखेरि न्यूनतम एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, कसरी चलाउने भन्ने कुरो पहिले एउटा खाका नबनिकन सम्झौता पक्कै हुँदैन। हेर्नु, सबै कुरो तपाईँ हामीलाई भने हुँदैन र हामीलाई यिनीहरूलाई यति पनि थाहा छैन भन्ने जस्तो चाहिँ हुन्छ, तर सबै कुरा सतहमा आएको हुँदैन। एउटा केही न केही मिनिमम अन्डरस्ट्यान्डिङ नभइकन सत्ता बन्दैन। बन्न चाहिँ अब त्यहाँ बन्दाखेरि अब के के गर्ने भने अब विष्णु पौडेल एउटा व्यक्तिको अनुहार हो। अब ऊ चेन्ज हुने भने उसले नि फेरि होइन भनेको छ क्या। त्यो त फेरि अब नितान्त प्रधानमन्त्रीको अब उसलाई मन परेन भने हुर्याइदिन सक्छ। के अब के गर्ने मन्त्रीको कुरोमा चाहिँ बरु एउटा कुनै कम्पनीको भनौँ न सरकारी संस्थानको जिएमसिएम नियुक्ति गर्नु पऱ्यो भने बरु सोधखोज गर्न सक्छ प्रधानमन्त्रीले। मन्त्रीहरू नियुक्ति गर्ने बर्खास्त गर्ने कुरोमा त उसको त अझै बढी अधिकार हुन्छ क्या। यस्ता कुरामा चाहिँ के लाग्दैन भन्दा उही दुईटाभन्दा बढी दलको चाहिँ समर्थनमा बन्दाखेरि चाहिँ अब काङ्ग्रेसको मन्त्री हटाउनु पर्दाखेरि चाहिँ सोधपुछ चाहिँ गर्ने भयो, त्यति अन्डरस्ट्यान्डिङ राख्ने भयो, त्यो अलग्गै कुरो भयो। त्यति अधिकार हुन्छ भन्न खोजेको हो मैले। अब प्रधानमन्त्रीको चाहिँ यो प्रधानमन्त्रीको पद्धति हो। यहाँ प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ क्या। तपाईँ हामीले खोजेको प्रत्यक्ष निर्वाचित भने गर्ने काम यही हो क्या, केही हुँदैन। प्रत्यक्ष भने नि जे भने पनि त्यहाँ नि संसद भइहाल्छ। देखिहाल्नुभयो क्यारे। अब कोरियामा चाहिँ राष्ट्रपतिले चाहिँ कु गर्दाखेरि अब त्यही संसदले नै फेल भनौँ न, अब भिटो लगायो भनौँ न, उ गरेर मतदान गरेर विपक्षमा गरिदियो,
राष्ट्रपतिलाई हावा खुवाइहाल्यो नि संसदले।
हावा खुवाइदियो नि त। अब महाअभियोग त पास भएन क्यारे। अब त्यस्तो चाहिँ हुन्छ।
भनेपछि परिवर्तन सरको निष्कर्ष भनेको राजनीतिक कोर्स जेसुकै भए पनि इतिहासको कालखण्डमा 40 महिना समथिङ थियो, 40वटा धर्का थियो मन्थली क्यान्डल। अब यो चाहिँ एक महिना ढिलो भयो, लम्बिनी भयो भन्ने कुरा जस्तो हो हजुरको।
अब त्यही यही महिना चाहिँ अब डिसेम्बर महिना चाहिँ बाँकी छ। अब यहीँबाट अब आज कति तारिक भयो, 8 9 10 कति भयो डिसेम्बर। अब त फर्किनु पर्ने हो भन्ने चाहिँ अब हो, नभए नि यो महिनासम्म गएन फर्केन भने पनि टाइम करेक्सन मजासँग लियो, फुल फेजमा लिन्छ भन्ने बुझौँ अनि चल्ने कुरो चलिरहन्छ। अब कोही नपाएर चाहिँ अर्थमन्त्री फेर्छ त केपी ओलीले, उसको भएको गभर्नरै कोही पद सकिन लाग्छ, अर्थमन्त्री पनि फेरि काङ्ग्रेसलाई लडिदिन्छ त भने कस्तो केटाकेटी बुझाइ हो तपाईँहरूको भने। खै यो हल्ला ल्याउने को हो?
बजार घटाउनलाई नि।
अब के गभर्नर नि यसैलाई कन्टिन्यू गर्ने भए अर्थमन्त्री चाहिँ फेरेर काङ्ग्रेसले लियो भने भए फेरि अर्कै कुरो हो। भन्दा मतलब गभर्नर चाहिँ एमाले आफ्नै भागमा लिने त सजिलै हिसाबले भए भए त्यो कुरो हो। अब अहिले गभर्नरको ठ्याक्क सकिन लाख पदावधि, अनि अर्थमन्त्री पनि छोड्छ गभर्नर पनि छोड्छ, त्यस्तो त गर्छ केपी ओलीले, दिन्छ त्यति सजिलो त्यही नचाहिने कुरा गरेर यार। चाहिने कुरा यो म त कति पनि पत्या छैन, यति पनि पत्या छैन मैले।
कुरो जे भए पनि यो कुरालाई उठान गरेर हिजो र आज मार्केट झारे, मार्केट झार्ने मान्छेले चाहिँ इस्यु बनाए, त्यही हो कि।
अब तपाईँहरू गगन थापा चाहिँ अर्थमन्त्री बन्छ अरे। अब गगन थापा अर्थमन्त्री बन्छ अरे, गभर्नर चाहिँ को बन्छ त? गभर्नरको त म्याच सकिन लाग्यो।
आज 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 हो कि हिजो हो?
गभर्नर कुन चाहिँ हो, ढुङ्गाना भन्ने भन्थ्यो के अरे परिवर्तन सर?
अँ, काङ्ग्रेस, अब त्यसलाई काङ्ग्रेस भनेर
भइगयो नि केटालाई ठिक छ गभर्नर।
नचाहिने। गभर्नरको पावर के भन्ने कुरो त देखिहाल्नु भयो नि, कतिसँग गर्न सक्ने रहेछन् भनेर। अनि छोड्छन् आफ्नो बलबुताले भ्याएसम्म भन्ने कुरो हो नि त। अब देशको भन्ने भन्दा पनि अब हामीले जस्तो बुझेको त्यस्तै त्यस्तै परिस्थिति हुने हो क्या। अब त्यसरी नै सोच्नु पर्यो नि त।
गभर्नरले उहाँ देशको विकास गर्ने मास्टर प्लान छ गभर्नरसँग भनेर हिजो कि आजको कुन बिजमाण्डु हो कि केमा चाहिँ पुरा उहाँ लेलेमा कति के के गर्ने भनेर प्लान आइरहेको छ त एउटा।
खै अब दोहोऱ्याउन मिल्ने भए दोहोरिन पनि सक्नुहुन्छ भनेर त मैले त धेरै पहिला नि भनिदिया हो। मैले भनिदिया त उहाँलाई नै दोहोऱ्याउन सक्छ भन्ने लाग्छ मलाई चाहिँ। अब हेरौँ परिस्थिति कसरी जान्छ, नत्र अब यो मलाई चाहिँ कता कता दोहोरिन्छ नै होला जस्तो पनि लाग्छ कता मनमा के मलाई धेरै पहिलादेखि लागेको कुरो हो यो।
यो पार्टीगत कुरा जे भए पनि अहिलेको गभर्नर चाहिँ यो सेयर बजारको लागि उपयुक्त हो कि होइन, हामीले कसरी बुझ्ने हो?
अब मैले पोहोरको कार्तिक 1 गतेबाट अहिले कार्तिकमा ठ्याक्कै एक वर्ष भयो। मैले तिनको बारेमा टिप्पणी नै गरेको छैन। कति महिना भयो? 13 महिना भयो, केही भन्दिनँ मैले। यो सरकार बन्नुभन्दा धेरै अगाडि पोहोरकै कार्तिक 79 सालकै कार्तिक 1 गतेदेखि मैले टिप्पणी गर्न छोडिदिएँ। अब बेकार हो त्यो।
जति जति हारहरू गरे पनि उस्तै हो।
अनि के हो रमिताजी, के अरे रमिता होइन, तपाईँ त के नाममा आउनुभएको अहिले? रमितै आउनु थाल्नुभएछ।
रमितामै आयो नि, म ब्याक टु रमिता।
ए,
यही नामको कुरो आयो के अरे, अब यही नाम ठिक छ भन्ने कुरो आयो, अनि त्यसपछि म फेरि ब्याक भएँ।
अनि आजको चाहिँ इन्डेक्स घटाउन चाहिँ कुन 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 स्टकले चाहिँ साथ दियो त? 12 अङ्क के कारणले घट्यो? एनटिसीले त बढे जस्तो लाग्थ्यो। 2 रुपियाँ भयो, 2-5 रुपियाँ।
एक दुई पोइन्ट एक दुई पोइन्ट एक दुई पोइन्ट त्यही उसले विशाल बजारले खसाल्यो होला। बाँकी त अब खानी खोलोदेखि लिएर अरू धेरै नै घट्यो नि।
खानी खोला त 600 700 नपुर्याइकन अब बेच्न सक्दैनन् क्यारे, अब पुर्याउनै भइहाल्यो, अर्कोलाई लैजान सक्दैन। लाने होइन त्यसैलाई होला, खुरखुर लाने भए 1700 1800 पुर्याएको थियो नि कर्पोरेटलाई, त्यस्तै गर्छन् कि कोब्रालाई चाहिँ। हेरे हेरे साइन र साइन र साइन
कोब्रा पनि कोब्रा पनि आज कति रुपियाँको हावा त खायो। कोब्राले नि हावा खाएको छ आज।
केही छैन त। एनएफएस पनि अब 2600को मजासँग दाइलाई कम बेचेर भ्याए दाइले। घर बनाइहाल्नु आहा, किन्नु भयो क्यारे, बनाएन किन्नु।
घर बनाउने अरे चार ताले होटल किनेपछि पाँच ताले बनाएर अपग्रेड गरेर आइपिओ जारी गर्छ, त्यो पनि 92% मेरो सेयर हो भनेर ठोके त बुढाले।
ठिक छ, ठिक छ, त्यस्तो गऱ्यो भने त म नि खुसी भइहाल्थेँ नि। होटेल खोल्ने कम्पनी उद्योग खोल्छु भन्यो भने त भइगयो त, हामी पनि आइपिओ किनिदिउँला नि त। के ठुलो कुरो भयो? सेयर बजारमा कमाएको पैसाले त गर्ने नै त्यही हो नि।
शशिकान्त अग्रवालले शशिकान्त अग्रवालले शिखर बेचेर मेरिएट किने जस्तो उहाँले नि अब किन्नुहुन्छ, ठिक छ त।
सेयर बजारले त। अनि त्यो त राम्रो चिज हो नि, राम्रो कुरो हो नि। वनको चरो वनमै हुनु पर्यो क्या रमिताजी, हेर्नुहोस्। वनको चरो।
अनि ट्रेडिङ गरिरहेको छैन मार्केट उहाँ टिकटकतिर जहाँ भन्दै हुनुहुन्थ्यो त, अनि ट्रेडिङ गरिरहेको छैन, अब मार्केट दुई चार दिन अझै बढ्दैन भनेर दिनुभएको थियो।
ठिक छ त, अब वनको चरो वनमै भएको राम्रो हो। त्यहाँबाट चाहिँ मान्छेले चाहिँ वनबाट गुँडबाट झिकेर पिँजडामा ल्याउन थालेपछि चाहिँ सन्तुलन बिग्रिने हो। त्यही भएर सेयर बजारको पैसो कतै लगानी गरेर थप आय आर्जन, मुनाफा, रोजगारी सिर्जना गर्ने भन्ने कुरोको त म त जहिले नै समर्थकै भइहालेँ। त्यो त मेरै लाइनको कुरो भइहाल्यो। मान्छेले गर्ने त्यस्तै हो। अब यहाँ त के गर्यो भन्दाखेरि न्यु रोडको जग्गा बेचेर न्युयोर्कमा घर किनेर पो बिताए त यहाँ हुन्डीबाट पैसा पठाएर। यो पो समस्या हो त देशलाई। अब अहिले त्यो पनि उत्तानो खा क्या अरे, त्यही भएर उत्तानो खायो त घर व्यवसाय कति चल्ने भएको पैसा जति अब।
जग्गा जग्गा त काठमाडौँमा बरु त्यति नघटेको, बाहिरतिर चितवनतिर बुटोलतिर त पुरै उत्तानै परे मान्छेहरू कहाँ।
अनि 40 लाख कट्ठा भने जग्गा 25 लाख अस्ति बेचिए, बेचे त मैले चिनेका मेरै मान्छेले बेचे त।
हो हो।
अनि मलाई किन किन भन्दै थिएँ। अब त्यो ठाउँमा गएर के अब त्यो
अहिले घर बनाउनेको चाप पनि अहिले अहिले वास्तवमा घर बनाउनेको चाप पनि धेरै अलिक कम हुनुको कारण अब कतिपय विदेशतिर जाने छोराहरूले छोराछोरीहरू बोलाउनु।
के लिनु भनेर अब। मैले हाम्रो बिएसजीलाई सम्झेको थिएँ, बिएसजीलाई सम्झेको थिएँ, चितवनतिर हुनुहुन्छ भनेर। एकपल्ट चाहिँ विज्ञापन बजाइदिनु पर्छ कि क्या जस्तो पनि लागेको थियो। अब सेयरमा लगानी गर्ने बेला भए पैसालाई के चाहिँ उचाल र पुचाल गरिदिने, मान्छे दिमाग भड्काइदिनु भनेर नबोले भने म भनिनँ। 25 लाख बेच्न त बेच, चितवनकै मान्छेले किने। त्यहाँ 40 लाख 35 लाखमा त सजिलै बेचेकै जग्गा हो क्या, सर्लक्कै बेचेको जग्गा हो 2 वर्ष पहिला।
जग्गा त जग्गा त जग्गा त पुरै हेभी करेक्सन आइसकेको छ है चितवनमा चाहिँ हेर्नुहोस्।
अब त्यो पदमपुरतिर राम्रै ठाउँमा 35-40 त भन्थे नि होइन बिएसजी?
भन्छन् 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 भन्थे, अब छैन, कारोबार छैन।
अहिले 25मा बेचियो नि अस्ति होइन, ठ्याप्पै 25मै गयो। अब तपाईँलाई वडै नम्बर किट्टै पठाइदिउँ पठाइदिउँ जस्तो लागेको थियो एक दिन।
कहाँनिर भन्नु त
अनि
चित कुन कुन ठाउँमा कति कति छ भनिदिनु न चितवनको रेट।
ट्याक्कै बाटो नम्बर पनि भन्नु त, म ट्याक्कै बाटो नम्बर पत्ता। त्यस्तो होइन, अहिले अस्ति कारोबार भएको थियो नि।
अनि मैले ठ्याक्कै भनिनँ नि तपाईँलाई, त्यो त स्कुलको आसपास होला, अलिकति भित्र अलिकति माथि, 5 नम्बरबाट अलि माथितिरपट्टि क्या, दक्षिणपट्टि।
हाई स्कुलको। भीमोदय स्कुलको।
त्यो स्कुलकै बाटोबाट चाहिँ त्यो 5 नम्बर जानेपट्टि गएर अनि यता बस चढ्न जानेपट्टि के भन्छ त्यो उता के अरे के गाडी के बाटो अरे त्यो हाम्रो उता निस्किने मूल बाटो उता निस्किँदा भोजाडा निस्किने क्या त्यो जङ्गलबाट।
कुन ठाउँको भन्नु त? तेलकोट?
बुझाड अम,
होइन हौ, के ठ्याक्कै अब मैले चाहिँ वडा नयाँ रैथाने। धेरै कुरा पूर्व ल, पूर्व दक्षिण के अरे पश्चिम दक्षिण, पश्चिम दक्षिण।
ए त्यो त्यसो भने त्यो अहिलेको पाँच।
पाँचै पर्छ क्या, सात छ भयो खै, पाँचै पर्छ क्या अरे। त्यो दाइहरूको घर 5 नम्बर होइन त?
यहाँको फेरि त्यो त्यति भन्दा पनि काठमाडौँमा टुक्रा जग्गा चाहिँ टुक्रा जग्गा मूल्य चाहिँ घटेको छैन कि काठमाडौँमा चाहिँ जस्तो तिन आना चार आना पाँच आनाको जग्गाको भाउ चाहिँ घटेको छैन।
पहिलाको।
अलिक ठिक ठाउँमा भएको चाहिँ त्यो त्यो चाहिँ यहाँ मूल्य यसो हेर्दाखेरि घटेर चाहिँ दिन मान्दैन।
आवश्यक परेर हो क्या, च्याप्पै परेर हो त। अब बेचे मान्छे बेचेकै हो नि त, अब के गर्ने, आवश्यक परेपछि के गर्ने।